नमस्कार अनि हार्दिक स्वागत छ सबैलाई। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने साथीहरू हाम्रो भुन्टीको हरेक कामहरू इच्छा आकाङ्क्षा चाहिँ प्रभुले पुरा गरिदिनु भएको छ। र साथीहरू अब भने हेर्नुहोस् त, जसमा चाहिँ दुःखको घडीमा होस् चाहे सुखको घडीमा होस् र समय रोदन होस् या समय दुःख किनै नहोस्, तर हरेक परिस्थितिमा आज जिउने शक्ति र सामर्थ्य आज हाम्रो भुन्टीले पाएकी छिन्। साथीहरू, जसमा चाहिँ हाम्रो भुन्टीलाई उनको परिवारले जति नै लताए पनि गताए तापनि आज उनी सफलताको चरणमा पुगेकी छिन्। जसमा चाहिँ साथीहरू उनको परिवारले त आज यही भुन्टीको कारणले आज घर परिवारहरू बिग्रेको छ र यसैले गाउँ समाजमा तमासा बनाएकी छि, भएन भने गाउँको मान्छेलाई पनि सबै ठाउँमा चाहिँ प्रचार गरेकी रहेछ। नत्र भए यसले नबनाएको भए कसरी गाउँको मान्छेले थाहा पाउँथे र यसले अझ मेरो जीवनमा यति धेरै बर्बादी ल्याउन खोज्ने यसकै जिम्मलबाको छोराको छोरा रहेछ, जसमा चाहिँ यसैले नै पैसा दिएर पैसाको आश्वासन देखाएर मेरो इज्जत लुट्न पठाएकी रहेछ भनेर भूमिका र उनको सिंह परिवारले भनेको थियो। भएन भनेर हाम्रो भूपेन्द्रले पनि भनेका थिए। जब चाहिँ हाम्रो भीम र हाम्रो भूपेन्द्र चाहिँ जब चाहिँ चौकीमा गएका थिए ती युवकलाई भेट्नलाई र युवकलाई भेट्न जाने क्रममा युवकले पनि भनेका थिए कि तपाईँको श्रीमतीले नै मलाई रातारात फोन गर्नुहुन्थ्यो नपते अडियो कल छ मोबाइलमा हेर्नुहोस् भनेर चाहिँ साथीहरू हाम्रो यता भूपेन्द्रलाई ती युवकले भनेका थिए। जसमा चाहिँ यता भीम र भूपेन्द्र गएका थिए। जसमा चाहिँ त्यो बेलामा हाम्रो भुन्टी उनीहरूसँगै उपस्थित भएको भए सबै कुराको पर्दाफास हुन्थ्यो। तर पनि साथीहरू ढिलो भए तापनि चाँडो भए तापनि एक न एक दिन सत्यको नै जित हुन्छ। जसमा चाहिँ हाम्रो भूपेन्द्रको बिजनेसलाई चौपट पारिदिने र हाम्रो भूपेन्द्रलाई उसको परिवारबाट र उसको बहिनीको टेन्सन र उसको श्रीमतीको टेन्सन सबै टेन्सनहरू जति यसलाई नै थुपारिदिएर यसलाई तपाईँले बिजनेसमा हराउन सक्नुहुन्छ भनेर आज त्यही छिमेकी युवकले यतिसम्म जालझेल गरेका रहेछन्। जसमा चाहिँ साथीहरू अब भने हाम्रो भुन्टीले थाहा पाइसकेकी छिन्। जसमा चाहिँ साथीहरू हाम्रो भुन्टीलाई लागिरहेको थियो कि आखिर मलाई र मेरो परिवारलाई गिराउने को मान्छे हो त नि, यसले नहुने नहुने कुरा बनाएर आज मलाई मेरो श्रीमानको अगाडि नराम्रो बनाएको छ भनेर हाम्रो भुन्टीले त पहिले नै औल्याएकी थिइन्। जसमा चाहिँ उनलाई यो व्यक्ति हो भनेर चाहिँ थाहा थिएन। जसमा चाहिँ ती युवकले पहिलाको दिनमा पनि जब हाम्रो भुन्टी र भूपेन्द्र सहरतर्फ आएका थिए त्यो दिनमा उनले नै बाटोमा जाम गराएर बाटोमा पहिरोहरू खसालेर हाम्रो भुन्टी र भूपेन्द्रलाई त्यहीँ नै घाइते बनाएका थिए। जसमा चाहिँ अझ धेरै घाइते त हाम्रो भूपेन्द्र भएका थिए र त्यो समयमा पनि फेरि हाम्रो भूपेन्द्रले तिनीसँग बदलाको भावना लिएका थिए। तर फेरि आजको दिनमा हेर्नुहोस् त साथीहरू, जसरी सर्पले त एकचोटि डसेर छोड्छ तर मान्छेले चाहिँ नमर्दासम्म खालि डसेको डसै छ। साथीहरू, जब चाहिँ हाम्रो भूपेन्द्रको बिजनेस चाहिँ अगाडि बढिरहेको छ तब गाउँ छिमेकका ती दाजुभाइहरूले चाहिँ उनीहरू रुचाएका छन् ताकि बिजनेसमा अब भने यसलाई कसरी अर्को व्यक्तिबाट अझ धेरै हानि नोक्सानी गर्ने हो र कसरी यसको बिजनेसलाई अर्को मान्छेको भन्दा अलिकति कम बनाइदिने हो र कसरी घाटामा ल्याउने हो भनेर साथीहरू उनको त त्यो दिमागमा त्यही सोचिरहेका थिए। तर साथीहरू अब भने सबै कुराको पर्दाफास हाम्रो भुन्टीले थाहा पाइसकेकी छिन् र उनले भनेकी छिन् कि ए तँ पो हो पख्लास भनेर अब भने साथीहरू हाम्रो भुन्टीले सबै कुराको चाहिँ चाल पाइसकेकी छिन्। अब भने सबै कुराको सत्य तथ्य कुरा पत्ता लगाइसकेपछि अब भने हाम्रो भुन्टीलाई उनको परिवारले हेर्ने दृष्टिकोण पनि निकै नै सकारात्मक हुनेछ। जसमा चाहिँ साथीहरू हाम्रो भुन्टीले यतिका दिनसम्म त्यही व्यक्तिको कारणले उनको घर परिवारले कतिसम्म हेपेका थिए, भएन भन्दा गाउँमा भएका ती सासु ससुराले पनि कतिसम्म भनेका थिए। तर साथीहरू अब भने वास्तवमा हाम्रो भुन्टीको सत्यको जित भएको छ। जसमा चाहिँ उनको परिवारले उनलाई जतिसुकै औँला ठडाए तापनि उनी त्यो गल्तीको भुमरीमा पसेकी थिएनन्, ताकि उनलाई सबै कुरा थाहा थियो कि मैले यो गल्ती गरेकै छैन र मलाई कसैले फसाउन खोजेको छ, मलाई कसैले झुट कुरा लगाइदिइरहेको छ। जसमा चाहिँ यो झुटको कारण आज मैले मेरो समाजमा शिर उठाएर हिँड्न सकेको छैन र मैले मेरो परिवारमा शिर उठाएर हिँड्न सकेको छैन भनेर हाम्रो भुन्टीले भनेको थिइन्। तर साथीहरू अब भने हाम्रो भुन्टीले मजाले गाउँ समाजमा नभएर हरेक ठाउँ ठाउँमा अब भने शिर ठाडो पारेर हिँड्ने उनको दिन आइसकेको छ। तपाईँले हाम्रो भुन्टीलाई के भन्न चाहनुहुन्छ र त्यो व्यक्तिलाई अझ कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्टमा कमेन्ट गरिदिनु होला। सँगै हाम्रो भुन्टीको आमाको पनि स्वास्थ्य लाभको कामना गर्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।